Welcome back to my channel. So आज मैले हैन फेरि जुन यो हाम्रो के अरे स्विच गियर एन्ड प्रोटेक्सन, यो चाहिँ हाम्रो जुन पोखरा युनिभर्सिटीको चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको यो एउटा सिक्स सेमिस्टरको सब्जेक्ट हो। यसमा चाहिँ जुन हामीले अब जुन पढ्नुपर्ने कुरा भनेको स्विच गियर एन्ड प्रोटेक्सनमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन हाम्रो क्वेसन अनि एन्सर अनि त्यसबाट न्युमेरिकल अनि त्यो बिचमा चाहिने फ्याक्ट पोइन्ट क्या, यो कुरा चाहिँ थाहा भइसके पछाडि चाहिँ हामीले स्विच गियर एन्ड प्रोटेक्सनमा चाहिँ सजिलो तरिकाले चाहिँ यसलाई जस्तै इक्जामको पोइन्ट अफ भ्यू क्युटी भयो हैन, फर्स्ट टर्म भइदियो, त्यो सबैमा गर्नु सकिन्छ। त कस्तो कस्तो प्याटर्नको क्वेसन आउँछ यो नयाँ सिलेबसभित्र के के छन् भन्ने कुरा चाहिँ म भन्छु। सिलेबस हामीले अगाडि डिस्कस नै गरिसकेका छौँ र यहाँ दिएको छ कति कति मार्क्सको आउँछ हैन, कुन युनिटदेखि भन्ने कुरा मैले डिटेल गरिसकेको छु। अब हामी जुन इक्जाम ओरिएन्टेडले चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ कस्तो कस्तो मार्क्सको क्वेसन आउँछ अनि त्यस पछाडि कति कति मार्क्सको क्वेसन आउँछ अनि त्यस पछाडि जुन हामीलाई त्यो क्वेसन कुन तरिकाले घुमाएर सोधेको हुन्छ र यो क्वेसन कसरी बुझ्ने भन्ने कुरा म एकदम वान सर्ट टाइपको चाहिँ क्वेसन विथ एन्सर लिएर आएको छु। त्यसमध्ये हामीले यहाँ हेर्नुपर्ने कुरा चाहिँ यो भन्ने कुरा भनेको जुन कि धेरैचोटि सोधेको क्वेसन भइदियो। यसमा भनेको सुरुमा अब पावर सिस्टम प्रोटेक्सन भइदियो अनि त्यसमा अब जुन हैन के भनेछ, what are the reason that tail main protection in the power system। Power system प्रोटेक्सनमा चाहिँ पावर सिस्टम प्रोटेक्सन चाहिँ कसरी हुन्छ त्यो कुरा छ यहाँ। अनि त्यस पछाडि त्यसलाई नै अब सुइटेबल इक्जाम्पल लेख्ने अनि त्यस पछाडि यसलाई चाहिँ कसरी चाहिँ जुन प्रोटेक्ट गर्नु सकिन्छ, कम्प्लिटली कसरी प्रोटेक्ट हुन्छ भन्ने कुरा छ। यहाँ एउटा पावर सिस्टम प्रोटेक्सन भनेको एउटा मेन जुन के अरे schemes tail due to the several reason। अब रिलेका कुराहरू आउँछन् यहाँ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कुराहरू सबै छन् यसमा। अब रिले मल फङ्सन भइदियो हैन, अनि यो भइदियो जस्तै अब circuit breaker failure, circuit breaker fail भए फेलियर कुन केसमा हुन्छ, त्यसको कारण के हो अनि इक्जाम्पलहरू यो सबै अनि त्यसलाई कसरी सोल्युसन गरिन्छ भन्ने कुरा छ। त्यो बाहेक अब अर्को यहाँ इम्पोर्टेन्ट क्वेसन छ। अनि जुन यो हामीलाई मल्टिपल्स टाइम सोधिराखेको क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि त्यसको एड गरेको चाहिँ जस्तै सुरुमै सोध्छ क्वेसनले primary protection and backup protection, what are the type of the power system protection भन्छ, अथवा तोकेरै सोध्छ what is primary protection and backup protection भन्ने सोध्छ। त्यो भन्ने कुरा अब प्राइमेरी प्रोटेक्सन भनेको सुरुमा प्रोटेक्ट गर्ने के त्यो पावर सिस्टम सब स्टेसनमा चाहिँ सुरुमा पहिला प्राइमरी प्रोटेक्सन गरिन्छ अनि त्यो फर्स्ट लाइन त्यो चाहिँ फर्स्टमा चाहिँ त्यो जुन कि त्यो फर्स्टले चाहिँ प्रोटेक्ट गरेन भने चाहिँ अर्को सेकेन्डरीको आवश्यक पर्छ नि त। त्यसको primary protection is the first line of the defense and responsible to protect all the layer of the fault element from all the layer of backup protection comes into the only primary protection। Differential रिलेहरूको कुरा गरिएको छ। अनि अब अर्को भने पछाडि यहाँ इक्जाम्पल पनि दिने एउटा यो ठ्याक्क लेखिदिने बुझ्ने तरिकाले। अनि ब्याकअप प्रोटेक्सनको पनि यसरी चाहिँ अब प्राइमरी प्रोटेक्सनले काम गर्ने नभने त्यो फेल भइदियो भने ब्याकअप प्रोटेक्सन युज गरिन्छ। ब्याकअप प्रोटेक्सनमा पनि जुन कि हाम्रो चाहिँ यसको इक्जाम्पल पनि छ है त, यो पनि छ ब्याकअप प्रोटेक्सनमा इक्जाम्पल भइदियो यो जुन कि ट्रान्समिसन लाइनमा अब डिस्टेन्स रिलेहरू युज गरेको हुन्छ नि त, त्यो कुराहरू पनि छ। अनि टेस्टिङ र मेन्टेनेन्सको कुराहरू पनि छ यहाँ, अब टेस्ट गर्ने अनि मेन्टेन गर्ने। अब अनि त्यस पछाडि के हुन्छ त भन्दा प्रोटेक्टिभ रिले भनेको चाहिँ के हुन्छ, protective relay is the one of the several failure and power system protection design, every part of the power system is protected भनेको छ। जुन यो कुरा चाहिँ प्राइमरी प्रोटेक्सन र ब्याकअप प्रोटेक्सनमा सुरुमै क्वेसन आउँछ, त्यो गरिहाल्ने। अनि यहाँ चाहिँ अर्को के छ भने चाहिँ why it is necessary for protective schemes in the power system भनेको छ। अनि explain the overlapping at the protective zone with the net sketch भनेको छ। यहाँ भने चाहिँ सुरुमा भने चाहिँ जस्तै यो अब आवश्यक यो जुन प्रोटेक्टिभ स्किम पावर सिस्टममा चाहिँ।
पावर सिस्टममा प्रोटेक्टिभ स्किम चाहिँ किन आवश्यकता छ त? पावर सिस्टमको लागि चाहिँ आवश्यक प्रोटेक्टिभ स्किम्सहरूको बारेमा चाहिँ लेख्ने हो। यो इक्जाममा त्यो प्राइमेरी प्रोटेक्सन अनि यो एड गरेर पनि सोध्नु सक्छ। त्यो गरिदियो भने प्राइमेरी प्रोटेक्सन र ब्याकअप प्रोटेक्सन युज गर्ने अनि त्यो थाहा हुनुपर्छ। अनि यो एड गरेर चाहिँ ट्याक्कसँगले हामीले we need to the protection scheme, protection scheme चाहिँ किन चाहिन्छ त भनेर चाहिँ क्वेसनले सोध्छ कि। त्योको लागि चाहिँ we need to protective schemes to ensure the safely, reliability, efficiency at a electrical network। Electrical नेटवर्कमा चाहिँ अब सेफली हुनु पऱ्यो, रिलायबल हुनु पऱ्यो, त्यो कुराहरू लेख्ने। अनि to protect the transformer, generator, transformer, transmission line होइन, अनि त्यहाँबाट other electrical equipment from damage due to the fail like short circuit अथवा कुनै पनि सर्ट सर्किट अथवा ओभरलोड अथवा ड्यामेज हुनुबाट चाहिँ बचाउनुको लागि चाहिँ जुन कि ट्रान्सफर्मर, जेनेरेटर, ट्रान्समिसन लाइन होइन, तिनीहरूलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ प्रोटेक्टिभ स्किम चाहिँ चाहिन्छ क्या। यो चाहिँ जुन कि पावर सिस्टम प्रोटेक्सनमा चाहिँ। अनि to protect the personnel from the potential hazard such as electric shock, fire, explosion that could result to electrical shock, electric fault हुन्छ। यसले चाहिँ के भन्नु खोजेको छ भने जस्तै कि कुनै पनि करेन्टहरू लाग्यो अथवा इलेक्ट्रिकल सक लाग्यो, अब मान्छेदेखि लिएर जेलाई पनि सक लाग्नु सक्छ नि त। त्यो भएको कारणले गर्दा त्यो फायर एक्सप्लोजन होइन, स्पार्किङ होइन, त्यो अब सब स्टेसनमा चाहिँ जुन अथवा पावर सिस्टम कम्पोनेन्टहरूमा चाहिँ अब स्पार्किङ होइन, जुन त्यो करेन्ट लिकेज करेन्टहरू त्यसको कारणले गर्दाखेरि चाहिँ ह्युमेनमा चाहिँ असर गर्छ भने त्यो पर्सनल प्रोटेक्सनको लागि पनि यो युज गरिन्छ क्या। अनि अर्को भने पछाडि to ensure the stability at a power system by preventing the fault propagation, minimizing the area affected by the disturbance हुन्छ। त्यो जुन पावर सिस्टमलाई चाहिँ स्टेबल गराउनुको लागि अथवा स्टेबिलिटी मेन्टेन गर्नुको लागि जुन कि त्यहाँ जुन फल्टहरू प्रोपागेट भइरहेको हुन्छ होइन, त्यो फल्टहरूलाई चाहिँ त्यो एरियामा चाहिँ मिनिमाइज गरेर चाहिँ त्यसलाई डिस्पर्स गर्नुको, छर्नुको लागि पनि के हुन्छ त भन्दाखेरि त्यो पावर सिस्टम अथवा जुन प्रोटेक्टिभ स्किम्स युज गरिन्छ। अनि improve the reliability electrical supply, reducing the duration and the frequency outage। जुन कि अब त्यसलाई इम्प्रुभ गर्नु, जुन कि पावर सिस्टममा हुनैपर्ने कुरा भनेको रिलायबिलिटी हुनु पऱ्यो, स्टेबिलिटी हुनु पऱ्यो होइन, जुन कि अनि इम्प्रुभ हुनु पऱ्यो होइन, अनि फ्लेक्जिबल हुनु पऱ्यो, फ्लक्चुएसन हुनु भएन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ त्यसको लागि प्रोटेक्टिभ स्किम चाहिँ पावर सिस्टममा चाहिँ हुनैपर्छ, आवश्यक पर्छ। अनि यो पनि छ यहाँ डिस्कनेक्टेड। अब जुन त्यो फल्टहरू आइदियो भने होइन, जुन कि त्यसलाई एभोइड गर्नु पऱ्यो, रेस्ट्रिक्ट गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो, त्यो कुराहरू छ। अनि जोनहरू छ, प्रोटेक्टिभ जोनहरू यहाँ होइन। अब अनि अर्को प्रोटेक्टिभ जोनको कुरा गरौँ है त। यो भनेको चाहिँ प्रोटेक्टिभ जोन भनेको चाहिँ जुन ट्रान्सफर्मर अथवा होइन जेनेरेटर, सर्किट ब्रेकर हुन्छ होइन, ट्रान्समिसन लाइन जुन छ नि, त्यसको वरिपरि चाहिँ हामीले चाहिँ अब जुन त्यसलाई प्रोटेक्ट गर्नु पऱ्यो नि त, लाइक सर्ट सर्किट अथवा फल्ट ओभर हिटिङबाट बचाउनुको लागि चाहिँ त्यसलाई जुन प्रत्येक कम्पोनेन्टहरूलाई चाहिँ होइन हामीले प्रोटेक्ट गर्नु पऱ्यो कि। त्यसलाई जुन प्रोटेक्ट गरिन्छ, त्यो प्रोटेक्ट गर्नु भनेको चाहिँ वरिपरि हामीले चाहिँ प्रोटेक्टिभ जोन हालेर चाहिँ गरिन्छ कि। त्यो कुरा नै यहाँ दिएको छ। जस्तै ट्रान्सफर्मर प्रोटेक्टिभ जोन भयो, ट्रान्सफर्मर जेनेरेटर प्रोटेक्टिभ जोन भइदियो यो। अनि बस बारलाई पनि गर्नु पऱ्यो भने bus bar protective zone, transmission line protective जोनको चाहिँ यस्तो हुन्छ कि। यसलाई चाहिँ यो चाहिँ किन युज गरिन्छ त, प्रोटेक्टिभ जोन चाहिँ किन चाहिन्छ त भन्दाखेरि जुन कि त्यो कम्पोनेन्टहरू फेलियर नहोस् भनेर क्या। त्यही कुराहरूलाई चाहिँ मैले यहाँनिर प्रोटेक्टिभ जोनकोहरूको त्यो कोअर्डिनेसन, कम्बिनेसनहरू, प्रोटेक्सन कसरी गर्ने, त्यो इक्विपमेन्टहरूलाई कसरी चाहिँ प्रोटेक्ट गर्ने भन्ने कुरा, प्रोटेक्टिभ जोनहरूलाई कसरी एरेन्ज गर्ने, कसरी त्यो एकअर्कामा ओभरल्याप गरिन्छ, त्यो कुराहरू सबै यहाँनिर गरिदिएको छ है त। ट्याक्क डिफाइन गरिदिएको छु, त्यही कुरा हो मैले भनेको कुरा। यहाँ पनि हल्का छ, त्यो कुरा नै हो। जुन सर्किट ब्रेकर सबै कम्पोनेन्टहरूलाई कसरी प्रोटेक्टिभ जोनभित्र चाहिँ सेक्योर राख्ने, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। यसमा फर्स्ट च्याप्टरबाट जुन हाम्रो त्यो जुन थियो नि General principle of the protection system 3 आवरको थियो नि, त्यो केसमा भनेको अगाडिको त्यो प्राइमरी प्रोटेक्सन र प्रोटेक्टिभ स्किम निड आवश्यक पर्ने कुराहरू सोध्नु सक्छ, अथवा यो त्यो सोधेन भने यो पनि सोध्ने सम्भावना छ, जुन कि त्यो निड प्रोटेक्सन त थाहा हुनै पऱ्यो सबैलाई होइन। अनि त्यसमै अब इसेन्सियल क्या, essential breaker of protective scheme भने हुन्छ, अथवा त्यहाँनिर के के पनि भन्नु सकिन्छ भने जस्तै essential quality of the protective relay भन्यो भने पनि यही कुरा हो है। क्वालिटी र इसेन्सियल भन्ने कुरा एउटै छ यहाँनिर यसको लागि। अब रिलायबिलिटी सुरुमा भने चाहिँ कसरी चाहिँ त्यो प्रोटेक्टिभ स्किम्सको जुन प्रोटेक्टिभ स्किम्सको ब्रेकरहरूलाई चाहिँ इसेन्सियल क्वालिटी चाहिँ इसेन्सियल क्वालिटीको चाहिँ कसरी हुन्छ त त्यो प्रोटेक्टिभ स्किम्स चाहिँ भन्दाखेरि, जस्तै सुरुमा भने पछाडि RSDD RSD RSD चौबल S RSD अनि त्यसरी चारवटा एस गर्दाखेरि हाम्रो यो भनेको चाहिँ हाम्रो इसेन्सियल क्वालिटी भयो। यो निन्जाबाट सर्टकट टेक्निक्सबाट त्यो गर्दाखेरि यहाँ ठ्याक्क मेमोराइज गर्नु ठ्याक्क थाहा हुन्छ नि त। अब रिलायबिलिटी भयो, त्यो रिलायबिलिटीको के हो त भन्दाखेरि जस्तै अब प्रोटेक्टिभ जुन त्यो रिले चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि प्रोटेक्टिभ रिले चाहिँ should be के हुनु पऱ्यो, रिलायबल हुनु पऱ्यो। यो भनेको एउटा बेसिक क्वान्टिटी हो। यसलाई चाहिँ कसरी जुन it is indicates the ability of the relay system to operate under the predetermined condition, जुन कि त्यो भनेको छ रिलेको जुन एबिलिटीलाई चाहिँ इन्डिकेट गरेर चाहिँ जुन रिलेको एबिलिटी छ नि, त्यो रिलेले चाहिँ कति धान्नु सक्छ त, त्यसको एबिलिटी कति हो त, त्यसलाई चेक गर्ने, अनि त्यो सिस्टम चाहिँ त्यस पछाडि अपरेट हुन्छ। यो भनेको जब कि यो पहिल्यै के प्रिडिटरमाइन्ड कन्डिसनमै हुन्छ क्या, त्यो कुराहरू छ। अनि तल पनि सपोर्ट सट्ट डिफाइनहरू गरेको छ, यो कुरा पनि हेर्न सकिन्छ है त। जुन यो रिलायबिलिटीमा चाहिँ जुन यो सेलेक्टिभिटी भनेको चाहिँ के हो त भन्दा सेलेक्टिभिटी भनेको एउटा जुन रिलेको एबिलिटी हो, त्यो प्रोटेक्टिभ सिस्टमलाई चाहिँ जुन आइडेन्टिफाई गरेर चाहिँ त्यसको कहाँ फल्टी पार्ट छ, कहाँ फल्टी पार्ट छैन होइन, त्यो कनेक्टेड र डिस्कनेक्टेड पार्टलाई चाहिँ without affecting the reset of the healthy part of the system भन्यो। त्यो सिस्टमको हेल्दी पार्टलाई चाहिँ जुन असर गर्नु भएन कि, त्यो असर नगरिकन त्यो कनेक्टेड अथवा डिस्कनेक्टेड पार्टलाई चाहिँ सेलेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ जुन त्यो प्रोटेक्ट गर्नु नै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सेलेक्टिभिटी हो। डिस्क्रिमिनेसन छ। डिस्क्रिमिनेसन भनेको चाहिँ जुन कि के हुन्छ त भन्दाखेरि त्यो एउटा क्वालिटी हो, रिलेको क्वालिटी हो, quality at the protective system, जुन कि त्यो प्रोटेक्टिभ सिस्टममा चाहिँ एउटा क्वालिटी हुनु पऱ्यो नि त डिस्क्रिमिनेसन। अनि त्यस पछाडि ability to distinguish between the normal condition and abnormal condition, जुन कि यो कुरा भनेको चाहिँ त्यो प्रोटेक्टिभ सिस्टममा भएको जुन प्रोटेक्टिभ सिस्टममा भएको नर्मल कन्डिसन र एबनर्मल कन्डिसनलाई चाहिँ छुट्याउन सक्ने क्षमता भनेको त्यो डिस्क्रिमिनेसन हो। डिस्क्रिमिनेसनलाई कसरी डिफाइन गरिन्छ भन्दाखेरि जुन हाम्रो त्यो नर्मल कन्डिसन र एबनर्मल कन्डिसन भन्छ नि, नर्मल कन्डिसन भनेको चाहिँ जब कि हाम्रो सिस्टम चाहिँ स्मुथली चलिरह, त्यहाँनिर न त फल्ट आछ न त केही आछ क्या, त्यो भनेको स्मुथ रूपमा चलिरह। जब कि हाम्रो सिस्टममा चाहिँ केही कारणले अथवा एक्सटर्नल होइन कजेसको कारणले अथवा हुन्छ नि ओभरलोड होइन सर्ट सर्किटको कारणले गर्दाखेरि चाहिँ त्यो सिस्टममा जब फेलियर आउँछ नि तब चाहिँ त्यो एबनर्मल कन्डिसन हो क्या। नर्मल कन्डिसनमा एज अ लोडहरू होइन इक्विपमेन्टहरू टर्मिनलहरू कम्पोनेन्टहरू मजाले चलिराखेको हुन्छ, तर एबनर्मल कन्डिसन आइदिइसके पछाडि त्यहाँनिर चाहिँ फेलियर अथवा के हुन्छ त भन्दाखेरि ड्यामेजको कारणले गर्दाखेरि एबनर्मलमा चाहिँ फल्ट प्राप्त हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई नै छुट्याउने हो कि त्यो। अनि स्पिड एन्ड टाइम भनेको, स्पिड एन्ड टाइम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जब कि हाम्रो सिस्टम चाहिँ कनेक्टेड भइरहेको छ, जुन कि सिस्टम चलिरह, त्यसमा फल्ट आइदियो भने त त्यसले त सबै सिस्टमलाई नै ड्यामेज गर्नु सक्छ नि त। यदि फल्ट आइदिइसके पछाडि त्यो कुरालाई चाहिँ डिस्कनेक्टेड गरिन्छ। यदि एज सुन एज पोसिबल होइन त्यसलाई डिस्कनेक्ट गरिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सिस्टममा धेरै क्षति पनि हुनसक्छ। त्यही कुरा भनेको धेरै टाइम भइदियो अनि धेरै स्पिड भइदियो भने त त्यो सिस्टममा कम्पोनेन्ट भनेको त धेरै ड्यामेज हुने भइदियो, धेरै क्षति हुने भइदियो नि त। त्यो कुराहरू हो स्पिड एन्ड टाइम भनेको चाहिँ। त्यही कुराहरू छ होइन, जुन मैले त्यो के अरे स्पिड एन्ड टाइमको कुरा पनि गर्ने। सेन्सिटिभिटी भनेको चाहिँ जुन कि यो भनेको चाहिँ जस्तै कि प्रोटेक्टिभ सिस्टम भनेको चाहिँ एकदमै सेन्सिटिभ कुरा हो कि, एकदमै सेन्सिटिभ कुरा हुन्छ कि अलिकति तलमाथि करेन्ट अथवा भोल्टेज फ्लक्चुएट भइदियो भने पनि त्यसले धेरै असर गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि एकदमै यो सेन्सिटिभिटी भएको हुनाले गर्दा, सेन्सिटिभ कुरा भएको हुनाले गर्दाखेरि यो भनेको एकदमै रिलायबल अथवा रिलायबलमा चाहिँ अपरेट हुनु चाहिँ जरुरत छ क्या। अर्को भनेको अब स्टेबिलिटीको कुरा छ। स्टेबिलिटी भनेको पनि एउटा जुन कि यो एउटा क्वालिटी त हो यो, जब कि एउटा क्वालिटी हो, त्यो क्वालिटीमा चाहिँ प्रोटेक्टिभ सिस्टममा चाहिँ जुन हाम्रो होइन अपरेट कन्डिसन अथवा इन अपरेट कन्डिसनमा चाहिँ जुन कि त्यो भनेको पछाडि स्टेबल हुने क्या, स्टेबल हुनु पऱ्यो नि त। जुन कि सिस्टम स्टेबल छ भने नै आउटपुट पनि राम्रो आउँछ। सिस्टम स्टेबल छैन भने त आउटपुट पनि हामीले डिजायर गरे अनुसार त प्राप्त हुँदैन नि त। त्यो भएको कारणले स्टेबिलिटी नै हुनुपर्छ है त। अब के हुनु पर्यो? सिम्प्लिसिटी एन्ड इकोनोमी हुनु पर्यो कि प्रोटेक्टिभ सिस्टम अथवा पावर सिस्टम चाहिँ, जुन कि त्यो पैसामा पनि सस्तो पनि हुनु पर्यो, भरपर्दो नि, सस्तो सुलभ र भरपर्दो हुनु पर्यो क्या, सिम्प्लिसिटी एन्ड इकोनोमी क्या। अनि जुन कि त्यो सिस्टममा चाहिँ हामीले सबैले एफोर्ड गर्नु सक्ने चाहिँ हुनु पर्यो क्या, जुन कि अनि त्यो सबै ठाउँमा एक्सेस पनि एभाइलेबल नै हुनु पर्यो क्या। त्यो भएको कारणले गर्दाखेरि सिम्प्लिसिटी र इकोनोमिक पनि त्यो प्रोटेक्टिभ सिस्टम चाहिँ हुनुपर्छ। अनि ओभरल्यापिङ प्रोटेक्टिभ जोन भनेको त्यही हो, अगाडि पनि मैले भनिसकेको छु, जेनेरेटर ट्रान्सफर्मरहरूलाई कसरी प्रोटेक्ट गर्ने होइन, ओभरल्यापिङ एकअर्कामा त्यो डेड स्पोट होला, ब्लाइन्ड स्पोटहरू, त्यो कुराहरू पनि छ यहाँ। जब कि अनि त्यो ओभरल्यापिङ प्रोटेक्टिभ जोन गरिसके पछाडि चाहिँ त्यो जुन जति जुन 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 कम्पोनेन्टलाई चाहिँ हामीले जुन के अरे ओभरल्याप गरिन्छ अथवा त्यसलाई प्रोटेक्ट गर्नुपर्ने हो नि, त्यो कुरा चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ कि त्यहाँनिर। अनि त्यसलाई चाहिँ त्यही अनुसार एरेन्ज गरेर चाहिँ जुन हामीले फल्टहरूलाई चाहिँ क्लियरिङ गर्नु चाहिँ सकिन्छ, त्यो जुन depends upon the time अथवा स्पिड अनुसार चाहिँ होइन, हामीले चाहिँ प्रोटेक्टिभ सिस्टम चाहिँ बेटर प्रोटेक्टिभ सिस्टम अथवा रिलायबिलिटी अपरेसन चाहिँ गर्न सकिन्छ क्या। यो पनि छ जुन हाम्रो के हुन्छ, what are the causes at the fault भनेको त्यो जुन can be causes by the various internal and external factor। जुन हाम्रो फल्ट आउने कारणहरू भनेको के हो त भन्दाखेरि इन्टर्नल्ली पनि आउनु सक्छ त्यो सिस्टममै, अनि एक्सटर्नल पनि हुनसक्छ नि त त्यो पावर सिस्टम कम्पोनेन्टहरूमा त। त्यो भएको कारणले इन्टर्नल र एक्सटर्नल कजेसको कारणले गर्दाखेरि चाहिँ फल्ट चाहिँ उत्पन्न हुन्छ। त्यो भइसके पछाडि इन्सुलेसन फेलियर भएर अब त्यही म चाहिँ अब जुन कि current circulate fault current circulating using the symmetrical कम्पोनेन्टहरू भन्दाखेरि चाहिँ जब कि इन्सुलेसन फेलियर भएर, अनि त्यसरी इन्सुलेसन फेलियरहरू कसरी हुन्छ मैले यहाँ गरिसकेको छु डिफाइन। अनि त्यसरी लाइटेनिङ स्ट्राइक, अब डाइरेक्ट लाइटेनिङहरू स्ट्राइक भएर पनि हुनसक्छ, अनि फिजिकल ड्यामेजहरू भएर पनि हुनसक्छ। जुन अनि त्यो एनिमल कन्ट्याक्टहरू जस्तै त्यो सब स्टेसनमा अथवा हुन्छ नि त्यो ट्रान्समिसन लाइन हौदी चराहरू होइन, चराहरू ठोकियो भने जुन अनि कुनै पनि एनिमलहरू जस्तै जनावरहरू ठोकियो भने पनि त्यसले टच गरिदियो भने पनि त्यो हुनसक्छ। अनि इक्विपमेन्ट मल फङ्सन भने पछाडि इक्विपमेन्टहरू अब फेलियर भएर पनि हुनसक्छ होइन, त्यो सर्किट ब्रेकरहरू भइदियो, इन्टरनल फेलियर ट्रान्सफर्मरहरू भइदियो, त्यो कारणले गर्दा ह्युमेन इरर मान्छेले गर्दाखेरि पनि हुनसक्छ नि त। अब मान्छेको डेली एक्टिभिटिजले गर्दाखेरि पनि अब एक्सिडेन्ट, लाइभ एक्सिडेन्टहरू भएर होइन त्यस्तरी पनि हुनसक्छ। अनि ओभरलोडिङ भएर अब लोडहरू धेरै कनेक्ट गरेर पनि हुनसक्छ लोडहरूले। अनि वेदर कन्डिसन मौसमको कारणले पनि हुनसक्छ। अनि पुवर मेन्टेनेन्स भनेको मेन कुरा भनेको पुवर मेन्टेनेन्स भइदियो भने चाहिँ धेरै हुनसक्छ है। एकदमै त्यसलाई मेन्टेनेन्स नगरिकन त्यही धेरै युज गरेर अब हुन्छ नि त, त्यसलाई राम्रो तरिकाले चाहिँ जुन प्रोटेक्ट नगरिकन चाहिँ रनिङ गरेर आयो भने, चलाइयो भने चाहिँ त्यो पनि हुनसक्छ। सडन लोड चेन्जेस भनेको पछाडि एक्कासी जुन हामीले लोडहरूलाई चेन्ज गरियो भने पनि हुनसक्छ। यो सबै कुराहरू दिएको छन्। फल्ट करेन्ट कसरी निकाल्ने, अनि पछाडि फल्ट एमभिए कसरी निकाल्ने अनि फल्ट करेन्टको फेरि कसरी निकाल्ने, यो फर्मुलै छ। अब यहाँनिर फेरि अर्को डिस्क्राइब the protective सिक्वेन्सहरू, जस्तै पोजिटिभ सिक्वेन्स, नेगेटिभ सिक्वेन्स र जिरो सिक्वेन्स। यो कुरा हामीले जुन पावर सिस्टममा पिएसएमा पनि धेरै पढेको छौँ, पावर सिस्टम एनालाइसिसमा पनि। त्यो सँगसँगै यहाँनिर चाहिँ पोजिटिभ सिक्वेन्स, नेगेटिभ सिक्वेन्स र जिरो सिक्वेन्स चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ क्या। पोजिटिभ सिक्वेन्समा चाहिँ अब जुन कि हाम्रो जुन थ्री फेज कनेक्ट भएको हुन्छ, त्यो थ्री फेजहरूमा चाहिँ इक्वल म्याग्निच्युड अथवा एङ्गल डिस्प्लेसमेन्ट चाहिँ अमङ the के हुन्छ भन्दाखेरि सिस्टममा चाहिँ बराबर छ क्या। 120 degree phase angle छ अनि डिस्प्लेसमेन्ट पनि मजाले मिलेछ, म्याग्निच्युड इक्वल छ भने त्यो पोजिटिभ सिक्वेन्स भइदियो। नेगेटिभ सिक्वेन्समा पनि त्यही हो, तर के हुन्छ त भन्दाखेरि डिस्प्लेसमेन्ट त्यो सिक्वेन्स चाहिँ पोजिटिभ नै हुनु पऱ्यो पोजिटिभको लागि। नेगेटिभको लागि अरू केही होइन, थ्री फेज नै हुन्छ, त्यसमा इक्वल म्याग्निच्युड पनि हुन्छ र ह्याभिङ 120 डिग्री क्या, 120 डिग्री चाहिँ जुन एङ्गल हुन्छ, फेज डिस्प्लेसमेन्ट भनौँ न। अनि त्यस पछाडि विदिन के हुन्छ भन्दाखेरि नेगेटिभ सिक्वेन्स हुन्छ जुन, त्यो भने चाहिँ हाम्रो चाहिँ नेगेटिभ सिक्वेन्स त्यसलाई भनिन्छ क्या। अब जिरो सिक्वेन्समा हेरौँ। जिरो सिक्वेन्समा भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै यो भनेको तिनैवटा फेजर चाहिँ हुन्छ, तर विथ इक्वल म्याग्निच्युड हुन्छ, विथ जिरो फेज डिस्प्लेसमेन्ट हुन्छ क्या। अघि चाहिँ पोजिटिभ र नेगेटिभको लागि भनेको म्याग्निच्युड इक्वल थ्री फेज हुन्छ भनेको थियौँ, तर एङ्गल भनेको चाहिँ 120 भनेको थियौँ, सिक्वेन्स भनेको नेगेटिभ र पोजिटिभ भनेर गरेको थियौँ भने अहिले भनेको चाहिँ जिरो सिक्वेन्समा त्यो म्याग्निच्युड इक्वल नै हुन्छ, तर के हुन्छ त भन्दाखेरि फेज डिस्प्लेसमेन्ट भनेको चाहिँ हुँदैन क्या, जिरो हुन्छ क्या। लाइक यहाँ फिगरमा पनि हेर्न सकिन्छ। यो भनेको चाहिँ जुन चाहिँ पोजिटिभ सिक्वेन्स, यो नेगेटिभ सिक्वेन्स। पोजिटिभ सिक्वेन्सको यस्तरी आउँछ क्या पुरै भने यो नेगेटिभ सिक्वेन्सको लागि यस्तो यस्तो आउँछ, अनि यताबाट एउटा चाहिँ यस्तो आउँछ क्या, यस्तो भइदियो। जिरो सिक्वेन्सको लागि प्यारालाल हुन्छ तिनैवटा फेज आरवाइबी नै। कहिलेकाहीँ यो डेड स्पोट र ब्लाइन्ड स्पोट भनेर पनि सोधिरहेको हुन्छ क्या। जस्तै डेड स्पोट र ब्लाइन्ड स्पोटमा छुट्याउनु पर्ने कुरा, थाहा हुनुपर्ने कुरा भनेको दुईवटा मात्रै छ। जुन कि स्मल एरियामा प्रोटेक्ट गर्छ भने त्यो डेड स्पोट भइदियो। ब्लाइन्ड स्पोटमा भनेको चाहिँ एकदमै लार्ज एरियामा चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि प्रोटेक्टिभ सिस्टममा चाहिँ काम गर्छ भने त्यो ब्लाइन्ड स्पोट भइदियो। ब्लाइन्ड स्पोटले चाहिँ त्यो जुन प्रोटेक्टिभ जोन्सहरूलाई होइन, त्यो प्रोटेक्टिभ सिस्टम बाउन्ड्रीहरूलाई चाहिँ होइन, धेरै एरियालाई चाहिँ कभर गरेर चाहिँ त्यसले प्रोटेक्ट गर्छ भने त्यो ब्लाइन्ड स्पोट भइदियो। त्यही हो कुरा। प्रोटेक्टिभ जोन ओभरल्यापिङ भनेको त्यो पहिल्यैदेखि कुरा गर्दै आइरहेकै हो। रिले कोअर्डिनेसन भनेको छ। अब रिलेलाई कसरी कोअर्डिनेट गर्नु सकिन्छ त भन्ने कुरा चाहिँ जुन यहाँनिर गरेको छ, relay coordinate response to the fault। रिलेको काम नै फल्टलाई चाहिँ डिटेक्ट गर्ने हो, अनि त्यस पछाडि रेस्पोन्स दिने हो क्या। जुन फल्ट कस्तो आउँछ, के हुन्छ, कसरी त्यो सिस्टमलाई चाहिँ म्यानेज गर्ने भन्ने कुरा चाहिँ हो त्योभित्र। त्यही त ल है त गाइज, त्यो हामीले युनिट वानको चाहिँ जुन हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सबै गरिसक्यौँ। अब युनिट टूमा चाहिँ हामी बेसिक रिलेहरूको कुरा गर्छौँ। त्यही हो। Thank you everyone। Important important मैले 7 अथवा 8 मार्क्सको लागि 8, 5, 13, 12, 13 मार्क्सको चाहिँ हामीले कम्प्लिट गरियो है त। Thank you।